यो पवित्र कार्यको थालनी गरेका हौँ। स्वयंसेवक साथीहरू र सम्पूर्ण आयोजक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु आसन ग्रहणको निम्ति। र हामी नेतृत्वदायी भूमिकामा रहनुहुने हाम्रा आदरणीय कलाकार आलिफ खानज्यू आउनुभएको छ, उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आलिफ खानज्यू र लगायत उहाँको टिमलाई र यस संस्थाका केन्द्रीय सल्लाहकार आदरणीय बालचन्द्र पोखरेल केन्द्रीय सल्लाहकार र आलिफ खानज्यू लगायत उहाँको सम्पूर्ण कलाकारहरूको टिम आयुष्मा केसी, रावण शर्मा लगायतको सम्पूर्ण कलाकार साथीहरूलाई पनि म यतिखेर सम्झन चाहन्छु। कार्यक्रमका संयोजक आदरणीय रमेश नेपालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ मेरो प्रिय मित्र केशव भट्टज्यू। कार्यक्रमका आज हाम्रो यस 5 दिने देउसी भैलो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुहुने आदरणीय सम्पूर्ण अतिथिज्यूहरू, महानुभावहरू, म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। विशेष गरी ब्लड डोनर सोसाइटी नेपालद्वारा आयोजित यस 5 दिने मौलिक देउसी भैलो कार्यक्रमको आज हामी समुद्घाटन कार्यक्रमतर्फ रहिरहेका छौँ। यो समुद्घाटन कार्यक्रममा यहाँहरूलाई म हार्दिक स्वागत गर्दै हामीले यो गर्नुपर्ने कारण र यस संस्था कस्तो रहेको छ भन्ने कुरा म थोरै मात्र यहाँहरूलाई जानकारी गराउन चाहन्छु। करिब करिब ब्लड डोनर सोसाइटी भन्ने बित्तिकै यहाँहरू सम्पूर्णलाई थाहा भइसकेको कुराहरूले सेवा लिए तापनि यो संस्था के हो भनेर यहाँहरूले चिनी नरहेको अवस्थामा हामीले समाजमा केही यो संस्थालाई स्थापित गर्न सकौँ र आगामी दिनमा केही आकस्मिक कार्यक्रमहरू गर्नको लागि पनि गर्ने उद्देश्यले पनि हामीले यो देउसी भैलो मौलिक देउसी भैलो कार्यक्रम राखेका छौँ। देउसी भैलो मात्रै नभइकन हामीले मौलिक अगाडि थपेका छौँ, किनकि हामी सम्पूर्ण कलाकारहरू विशुद्ध मौलिक रूपमा नेपालीपन र नेपाली तनलाई, नेपाली लोक संस्कृतिलाई झल्काउने र यहाँलाई जगेर्ना गर्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू राखेका छौँ र आशा अनि विश्वास छ यहाँहरू सम्पूर्णलाई माया गरिदिनु हुनेछ। विशेष गरी यो कार्यक्रम गर्दै लगत्तै ब्लड डोनर सोसाइटीले आकस्मिक रक्त सञ्चार गरेको होला। हामीले यो देउसी भैलो खेलेर सङ्कलित केही रकमहरू यहाँहरूसँगै यहाँहरूको यही समुदायमा, यही चितवनमा, यो मेडिकल नगरी चितवनमा धेरै रगतको अभाव हुने हुँदा हामीले आकस्मिक तपाईँ हाम्रो अगाडि उभिरहेका युवाहरूको पकेट खर्च, खाजा खर्चको काटेर हामीले कार्यक्रमहरू गरिरहेका छौँ र अबको दिनमा यो असहज अवस्थालाई अलिकति केही हदसम्म मलम लगाउन सकिन्छ कि भनेर हामी आकस्मिक रक्तदान कार्यक्रम गर्नको लागि यो कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरी अलिकति हामीले रक्तदाता उत्प्रेरणा कार्यले पनि हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। यसै गरी जो नेपाल सरकारको मातहतबाट संस्थामा आउनु त्यस्ता व्यक्तिहरूलाई पनि निःशुल्क रक्त सञ्चार केन्द्रबाट लिने रक्त सेवालाई प्रदान गर्ने हामीले निःशुल्क सेवा प्रदान गर्ने उद्देश्य राखेका छौँ। त्यसैले यो महान उद्देश्यका साथ हामी यो
हाम्रो बीचमा विभिन्न सामाजिक कार्यमा निकै सक्रिय आदरणीय अभियन्ता हुनुहुन्छ। विशेष गरी हामी सबैले चिन्ने गरेको आदरणीय सर्पदाई भनेर चिन्ने गरिन्छ। हेमलाल भण्डारीज्यू आउनुभएको छ, उहाँलाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाईको उपस्थितिले पक्कै पनि हामीलाई गौरवान्वित बनाएको छ। अगाडि गएर आसन ग्रहण भएको छ, उहाँलाई म अगाडि आएर आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सामाजिक आबद्ध आदरणीय व्यक्तित्वहरूको उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरिराखेको छ र हामी आवश्यकता अनुसार हाम्रा आसन ग्रहण जोड्दै जानेछौँ। यसै बिचमा भने म सम्पूर्ण जनप्रतिनिधिको प्रतिनिधित्व गर्दै यो कार्यक्रमलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन म भरतपुर महानगरपालिका वडा नम्बर 10 का श्रद्धेय वडा अध्यक्ष आदरणीय युवा नेतृत्व परमेश्वर खनालज्यूलाई म शुभकामना मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रमका सञ्चालक हाम्रो केशव सर, नेपालीहरूको महान चाड शुभ दीपावलीको अवसर पारेर जो यङ साथीहरू हाम्रो अर्जुनजी लगायत एउटा ब्लड डोनेसन जुन कार्य गर्दै आउनु भएको छ, त्यो टिमको साथीहरूले एउटा टिम बनाएर केन्द्रदेखि जिल्लासम्म एउटा नेतृत्वको वर्ग पनि बनाइसक्नु भएको छ। त्यो टिमको साथीहरूले आज साँच्चै नै भरतपुर महानगरपालिका सेन्टरमा रहेको ठाउँ त्यो पवित्र उद्देश्य राखेर त्यसमा उपयोग गर्ने भनेर जुन ब्लड सङ्कलन गर्न विशेष गरी धार्मिक सांस्कृतिक परम्परा रीतिरिवाज जोगाउनका सँगसँगै एउटा अर्जुनजी लगायत सम्पूर्ण टिमका साथीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। साँच्चै नै भन्दाखेरिमा हामी बिचमा लोकतान्त्रिक संविधान, गणतान्त्रिक संविधान बिचमा आइसकेको छ। आउँदै गर्दै पनि जनताले त्यो किसिमको अनुभूति गर्न पाएको छैनन्। यसको फलस्वरूप यसरी नै सङ्घ संस्थाहरूले हरेक चाहिँ सेवाको कार्यमा अगाडि बढिरहेका छन्। एकतिर त्यो हो भने अर्कोतिर साँच्चै नै हाम्रा जो राजनीतिक दलहरूले लामो समयदेखि मुलुकमा सफर गर्दै आउनु भएको छ, तर पनि जनताले प्रत्यक्ष रूपमा आफैले पाउनुपर्ने चिजहरू चाहिँ प्राप्त गरेको महसुस भएको छैन। बाटो निर्माण जति चिजको विकास भयो र जति चिज मुलुकले अहिले परिवर्तन गर्यो, त्यो परिवर्तन गरेका चिजहरू जनतालाई बुझाउन नसकेको कारणले पनि ती दलहरू पछि परिरहेका छन्। सँगसँगै तपाईँ हामीले हेमलाल सर पनि आउनु भएको छ। साँच्चै नै हेमलाल सरले एउटा सर्प उद्धार गर्नेदेखि लिएर सर्पबाट भएको त्रसितलाई जोगाउनका लागि पनि उहाँ लागि पर्नु भएको छ भने यस्तो यङ साथीहरूले आफ्नो ठाउँबाट सामाजिक दायित्व, जिम्मेवारी, मूल्य मान्यतालाई आफ्नो फिल गरेर र मेरो जिम्मेवारी भनेर अगाडि बढिराख्नु भएको छ। त्यो कारणले गर्दा म सबै टिमका साथीहरूलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। र मुलुकमा जसरी दीपावलीको उज्यालोको चाड हो, यो उज्यालोको चाडले पार्टीका नेतृत्वगणहरू हुन्, नयाँ दलका नेतागणहरू हुन्, सामाजिक व्यक्तित्वहरू हुन्, हामी सबैलाई जति लाइटले अहिलेसम्म बाटो देखाइरहेको छ, अझ राम्रोसँग यो बाटो देखाओस् र तपाईँ हामीले यो कुरा फिल गरौँ कि सामाजिक दायित्व जिम्मेवारी अर्काकोतिर नथुपारौँ, यो दायित्व जिम्मेवारी मेरो पनि हो भनेर सबैले महसुस गरौँ यो चाडबाट। र यो सँगसँगै हामीले यो कुरा फिल गरौँ कि म आफू सामाजिक व्यक्तित्व हुँदै गर्दा मेरो दायित्व, जिम्मेवारी, भूमिका के हो भनेर तपाईँ हामी सबैले महसुस गर्नुपर्छ। हामीले हेर्छौँ, हामी एउटा विदेश गयौँ भने कुनै फोहोर फाल्न पऱ्यो भने डस्टबिन खोज्छौँ, नभए हाम्रो पकेटमा राख्छौँ। तर हामी नेपालमा आयो भने जहाँ पनि फुत्त हामी फोहोर फालिदिन्छौँ भने यो चिज तपाईँ हामी आफूबाट ल्याउनुपर्छ। एउटा उदाहरणको लागि यातायात कार्यालय अगाडिपट्टि ऱ्यान्डम पार्किङ हुन्थ्यो। म आफै 3 दिनसँग गएर चाहिँ ट्राफिक साथीहरूसँग सृष्टि बजार बसेँ, साथीहरू पार्किङको व्यवस्था उता भएको छ भनेर त्यो बोर्ड पनि राखियो। तर साथीहरूलाई यस्तो बानी परेको कि ठ्याक्क ल्याउने मोटरसाइकल त्यहीँ राख्ने, उस्तै पऱ्यो उहाँहरू ट्राफिकसँग प्रतिवाद गर्ने, हामीसँगै प्रतिवाद गर्ने। त्यो कारणले गर्दा हामीले यो कुरा फिल गर्न पर्यो कि यो पार्किङ व्यवस्थापन मेरो लागि हो, हाम्रो लागि हो र हामी आफूले गर्नुपर्छ र हरेक चिजको सुरुवात हामीबाट हुनुपर्छ भनेर तपाईँ हामीलाई सोच्न जरुरी छ। र हामी यङ स्टार साथीहरू धेरै छौँ यहाँ, हामीले यो कुरा फिल गर्न पर्यो कि अब अरू दलहरूले के गरे, अरूले के गरे भन्ने कुरा भन्दा पनि अब हामीले के गर्छौँ र हामीले मुलुकलाई कतापट्टि लैजाने भनेर तपाईँ हामीले यो कुरा फिल गरेर साथै दीपावलीले यो भावना सबैमा चाहिँ उत्प्रेरित गरोस् भन्ने चाहिँ चाहन्छु। र साथै साथीहरूको मलाई लाग्छ अलि अस्ति नै पनि कार्यक्रम गर्नुभएको थियो ब्लड डोनेसन, त्यो बेला पनि हामी 10 नम्बर वार्डबाट सहयोग गरेका थियौँ हामी जनप्रतिनिधि साथीहरू मिलेर, साथै वार्डकै बजेट पनि केही हालिदिएका थियौँ भने अबका दिनमा पनि हाल्ने नै छौँ। र तपाईँहरूको हरेक कुरा पोजिटिभ समाजलाई परिवर्तन गर्ने कुरामा तपाईँहरूसँग साथमा साथ काँधमा काँध मिलाएर जाने प्रतिबद्धता तपाईँहरूको बिचमा राख्दै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ टुङ्गाउँछु। हस्त धन्यवाद, सबै सबैमा शुभकामना।
हुन्छ, धेरै धेरै धन्यवाद दिनुभएको छ यो कार्यक्रमको निम्ति। र यतिखेर भने म ढिलो नगरिकन यो कार्यक्रमलाई सांस्कृतिक मोडमा अगाडि बढाउने अनुमति तपाईँहरूको माझमा लिँदै कलाकार साथीहरूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। म यो माइक्रोफोन ग्रहण गरिदिनको निम्ति हाम्रो आलिफ खानज्यू लगायत उहाँको सिङ्गो कलाकारको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। एकैछिन सांस्कृतिक प्रस्तुतिको निम्ति एकपटक सबैको तर्फबाट जोरदार ताली। Thank you very much, thank you.
काममा म पहिला पनि जोडिएको थिएँ रेड क्रसमै। आजभन्दा 6-7 वर्ष अगाडि रेड क्रसकै तर्फबाट बुटोलमा चाहिँ आदरणीय रमेश दाई, सन्तोष एउटा टिम बनाएर हामीले रेड क्रसको टिम बनाएर त्यति बेला 6-7 वर्ष अगाडि चाहिँ खेलेको थिएँ। जम्मा गरेर लगेर चाहिँ खाने चाहिँ होइन, यो तपाईँहरूमै जाने हो, जसलाई आवश्यकता पर्छ उहाँहरूमै जाने हो। भोलि म आफैलाई पनि पर्न सक्छ, म अहिले हिँडिराखेको छु, भोलि यो सेवा मैले पनि लिनुपर्ने अवस्था आउन सक्छ, सबैलाई आउन सक्छ। यति भन्दै अब धेरै चाहिँ ढिला नगरौँ होला, हाम्रो साथीहरू सबैजना चाहिँ मेरो नजिक नजिक आउनु होला। र के गीत अलिक पछिल्लो समयमा चाहिँ लाइब्रेरीहरू कम गरेको छु। मैले गाएका केही गीतहरू तिहारको माहौल छ, ती गीतहरू रमाइला खालका माया प्रेमका गीतहरू थिए, ती गीतहरू नगाएर सोरठी मारुनी यस्तो खालको सालैजो ठाडो भाकाहरू चाहिँ गाउँ होला। किन भन्दा म्युजिसियन सरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ। सबैभन्दा सुरुमा चाहिँ अहिले चाहिँ हामी अब देउसी भट्टाउनेतिर लागौँ, बिस्तारै रमाइलो गर्दै जाउँला, माहौल तताउँदै जाउँला। र मेरो भाइ अनिल भाइलाई पनि मैले चाहिँ अगाडि आउन भन्न चाहेँ र बिस्तारै अब चाहिँ सुरु गर्छौँ हाम्रो देउसी भट्टाउने देउसी भैलो कार्यक्रम।
भएको छ, सुनिराख्नु भएको छ सबैजना अझै पनि।
आहै भन भन भई हो, आहै राम्ररी भन, आहै देउसी रे भन, आहै देउसी आहै वर्ष र दिनको आहै चाड र बाडा, आहै तिहारको बेला, आहै रमाइलो मेला, आहै आइपुग्यौँ हामी, आहै देउसी रे गाउँदै, आहै नाच्दै र गाउँदै, आहै आइपुगेका छौँ, आहै मेरा साथी, आहै मेरा सङ्गी, आहै भट्याउनेको, आहै स्वरैमा ढाकी, आहै बजाउनेको, आहै तालैमा ढाकी, आहै देउसी रे भन, आहै देउसी रे भन, आहै हामी त्यसै, आहै आएका होइनौँ, आहै रमाइलो चाड, आहै चलेको रीति, आहै चलेको थिति, आहै मनाउँदै, आहै हिँडेका हामी, आहै रमाइलो गर्दै, आहै साथीभाइ मिली, आहै हजुरको हाम्रो, आहै रमाइलो सहर, आहै हजुरको घरमा, आहै देउसीको भरमा, आहै हिँडेका हामी, आहै आइपुग्यौँ हामी, आहै देउसी रे गाउँदै।
हे बुझ्नु पर्छ रेलीमै यो सारा जगतले, हामी सबै बाँच्या हौँ रगतले। बुझ्नु पर्छ रेलीमै यो सारा जगतले, हामी सबै बाँच्या हौँ रगतले। बुझ्नु पर्छ रेलीमै यो सारा जगतले, हामी सबै बाँच्या हौँ रगतले। बुझ्नु पर्छ रेलीमै यो सारा जगतले, हामी सबै बाँच्या हौँ रगतले। सबै प्राणी बाँच्या हौँ रगतले।
हे सहयोग गरौँ रेलीमै रक्तदान गरेर नबसौँ है कोही पर सरेर।
ल है, ल है, हेमलाल दाइ, अब नाच्नुपर्छ हाम्रो अर्जुन सर, हजुर बिना अधुरो छ यो नाच लाउनु।
रेलीमै।
हे आयो सहयोग उठाउँदै घैलोमा, आयो हामी रेलमै हजुरको दैलोमा, थोरै सहयोग उठाउँदै घैलोमा, आयो हामी रेलमै हजुरको दैलोमा, सहयोग उठाउँदै घैलोमा, आयो हामी रेलमै हजुरको दैलोमा, थोरै सहयोग उठाउँदै घैलो, थोरै सहयोग उठाउँदै घैलोमा। ल है।
हे यो सहयोगले रेलीमा सबलाई हित गरोस्, अकालमै ज्यान गुमाउन नपरोस्।
ल
यो सहयोगले रेलीमै सबलाई हित गरोस्, अकालमै ज्यान गुमाउन
हजुर नबस्नुहोस् रोइ पनि, रगत बिना मरिन्न कोही पनि। जुट्नुहोस् हजुर रेलीमै नबस्नुहोस् कोही छन्, रगत बिना बाँच्दैन कोही पनि। बस्नु हजुर रेलीमै नबस्नुहोस् कोही पनि, रगत नपाई बाँच्दैन कोही पनि। रगत नपाई बाँच्दैन कोही पनि।
हेलीमै आइपर्छ जुनै दिन, सबको भागमा लेखिन्छ कुनै दिन। सबलाई रेलीमै आइपर्ला कुनै दिन, सबको भागमा लेखिन्छ कुनै दिन। माया रेलीमै आजको रात भोलि भेट हुँदैन एकसाथ। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे सबलाई एक रेलीमै बनाउने आस्थाले देउसी जुटाई बोला छ संस्थाले। सबलाई एक रेलीमै बनाउने आस्थाले देउसी जुटाई छ संस्थाले। वर्षमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। वर्षमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। वर्षमाया हुँदैन एकसाथ।
हे आउनुहोस् हो फर्केर, आउनुहोस् रेलीमै नबसौँ तर्केर, यस्तो मौका आउँदैन फर्केर। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे जीवन बचाऊ रेलीमै हजुरकै हातमा आछौँ हामी अग्रजको साथमा। जीवन बचाऊ रेलीमै हजुरको हातमा आछौँ हामी अग्रजको साथमा। वर्षमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। वर्षमाया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ।
आहै मानिसको झोला, आहै दुई दिनको होला, आहै आपत विपद, आहै पर्नलाई सक्छ, आहै कुनै पल हामीलाई, आहै जीवनको बाटो, साथी आहै देउसी रे गाउँदै आहै बढ्दैछौ साथी आहै मेरा साथी आहै मेरा सङ्गी आहै देउसी रे भन आहै स्वर मिलाइकन आहै तिहारको बेला आहै देउसी रे मेला आहै चलेको रीति आहै चलेको त्यति आहै मनाउनै पर्ने आहै मनाउनै पर्ने आहै आइपुगेका छौँ आहै देउसी रे गाउँदै आहै हामी त्यसै आहै हिँडेका होइनौँ आहै समाज सेवाको आहै कर्मलाई अघि आहै र सँगै आहै देउसी रे भन आहै नातिकन आहै नातिकन।
हे गरौँ सहयोग रेलीमै यसैमा सान हुन्छ, यही संस्थामा रगत दान हुन्छ। गरौँ सहयोग रेलीमै यसैमा सान हुन्छ, यही संस्थामा रगत दान हुन्छ। वर्ष माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। वर्ष माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे विश्वास गरौँ रेलीमै धर्म र मर्ममा सामिल बनाऊ यो पुण्य कर्ममा।
ओहो किन?
गरी रेलीमै धर्म र मर्ममा सामेल बनाऊ यो पुण्य कर्ममा। वर्ष माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। वर्ष माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि हुँदैन एकसाथ।
ल हे बच्छ जीवन रेलीमै हुनुहोस् के ढुक्क, सर्पदाजी जाओस् न केही टुक्क। बच्छ जीवन रेलीमै हुनुहोस् न ढुक्क, सर्पदाजी जाओस् न केही टुक्क। वर्ष माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ। वर्ष माया रेलीमै आजको रात, फेरि भेट हुँदैन एकसाथ, फेरि भेट हुँदैन एकसाथ।
हे हाम्रो भैलो रेलीमै हेरो है जगतले मर्न कोहीलाई नपरोस् रगतले।
आहा।
जगतले मर्न कहिले नपरोस् रगतले। रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। माया रेलीमै आजको रात फेरि भेट हुँदैन एकसाथ। फेरि भेट हुँदैन एकसाथ।
चेतना गीत गाउने नचाउने सर्प बचाए झैँ मान्छे बचाउने।
यसैबीचमा हाम्रो महान अभियानमा जोडिनको निम्ति, सामाजिक सेवामा जोडिनको निम्ति विभिन्न व्यक्तिहरूको सहयोग हामीलाई प्राप्त भएको छ। त्यो प्राप्त रकम घोषणा गर्नुभन्दा अगाडि म आसन ग्रहणतर्फ अगाडि बढ्न चाहन्छु। हाम्रो बीचमा चिरपरिचित आदरणीय युवा हुनुहुन्छ, समाजसेवी आदरणीय अभियन्ता आदरणीय मित्र अर्जुन भूषालजी आउनुभएको छ। उहाँलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको यो सक्रिय उपस्थितिले हामीलाई अझै हौसला प्रदान गरेको छ। लगायत सम्पूर्ण उपस्थितलाई हामीले क्रमैसँग आसन ग्रहण गराउँदै जानेछौँ। त्योभन्दा अगाडि हाम्रो यो महान अभियानमा ब्लड डोनर सोसाइटी नेपालको तर्फबाट गर्न चाहन्छु। उक्त होटलका म्यानेजर युवराज नेउपानेजी हुनुहुन्छ, उहाँलाई म अगाडि आएर परिचित हुनको निम्ति अनुरोध गर्न चाहन्छु। युवराज सर, उहाँले निकै ठुलो सहयोग गर्नुभएको छ, रु 30,000 नगद सहयोग गर्नुभएको छ। होटल ग्लोबलको सम्पूर्ण परिवारलाई हार्दिक आभार र सफल व्यवसायको निम्ति म हार्दिक शुभकामना दिन चाहन्छु। यदि होटल ग्लोबल यहीँ नजिकै रहेको छ, तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। फेरि पनि एकपटक सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद र आभार। यसै गरी हाम्रो ब्लड डोनर सोसाइटी नेपालका आजीवन सदस्य हुनुहुन्छ, पेसाले शिक्षक हुनुहुन्छ आदरणीय समाजसेवी दुर्गा लामिछानेज्यूबाट यो कार्यक्रमको निम्ति रु 10,500 गर्नुभएको छ। म दुर्गा लामिछानेजीलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यदि हुनुहुन्छ भने अगाडि आइदिनु होला। नजिकबाट निहालिराख्नु भएको छ, सिआरएल भरतपुरबाट हुनुहुन्छ असीम श्रेष्ठजी आउनुभएको छ। उहाँलाई आसन ग्रहण सहित उहाँको सहयोग रकम रु 10,005 को निम्ति हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। यदि तपाईँहरू हरेक किसिमका रगत परीक्षणहरू, दिशा, रगत, पिसाब, खकार के के जाँच्नुपर्छ, असीमजीलाई सम्झिनुभयो, सिआरएललाई सम्झिनुभयो भने त सम्भव छ। म उहाँको पनि व्यवसायिक जीवनको निम्ति हार्दिक शुभकामना पनि हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ, आएपछि हामीले पक्कै पनि परिचित गराउने नै छौँ। यसै गरी तपाईँ हामीले नजिक रहेको एयरपोर्टको ठिक अपोजिट साइडमा रहेको सिड मेडिकल ल्याबोरेटरीबाट यो कार्यक्रमको निम्ति नगद रु 5,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि म जोरदार ताली दिन चाहन्छु, आदरणीय निर्देशक तीर्थराज गौतम लगायत सम्पूर्ण टिमलाई। त्यो अस्पताल रोडमा रहेको दया हेल्थ केयर सेन्टरबाट हुनुहुन्छ आदरणीय डाक्टर शोभाकान्त गौतमज्यू लगायत उहाँको टिमबाट रु 5,500 सहयोग भएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद, जोरदार तालीले बधाई र शुभकामना दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। यसै गरी आशिषजीको तर्फबाट यो महत्त्वपूर्ण कार्यक्रमको निम्ति रु 10,100 दान गर्ने घोषणा गर्नुभएको छ। म उहाँलाई लाल प्रसाद गैरी आशिषजीलाई अगाडि आएर परिचित हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। आदरणीय आशिषजी, उहाँले अहिलेदेखि निकै नै रमाइलो गरिराख्नु भएको छ र यो रमाइलो हेर्दाखेरि अझै रकम थप्ने खालको मनोभावना उहाँसँग हुनसक्छ। हामी परिस्थिति अनुसार थप्दै जानेछौँ। यसै बिचमा एउटा अध्यक्ष आदरणीय परमेश्वर खनालज्यूबाट रु 10,000 सहयोग गरेर जानुभएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद र सफल राजनीतिक जीवनको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँले यो कार्यक्रमको सफलताको निम्ति रु 10,500 गर्ने घोषणा गर्नुभएको छ।
हार्दिक धन्यवाद दिन चाहन्छु। अघि सुरुमा आउँदा उहाँले 5000 भन्नुभएको थियो, यो माहौल देखेपछि होइन म 10 दिन्छु भन्नुभयो, एकछिनपछि 20 दिए पनि समाजसेवाको निम्ति हो, तल खेर जाँदैन। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र पेट्रोल चाहिएमा शुभ पेट्रोल पम्पमा जानुहोला, बाइक खाली भएको छ भने तिहारको बेला छ, धेरै बाइक चढ्नुपर्छ। अहिले नै हाम्रो यमलाल दाईले फर्काउनु पर्ने बाँकी थियो। यमलाल दाई हजुरको चाहिँ।
हुनेछ। यो नितान्त अघिबाट हामीले यहाँबाट पनि उद्घोष गरिरहेका छौँ। यहाँहरू सबैजनाले पनि कतिपयले बुझिसक्नु भएको छ। यो कुनै यो लोभ लालचले गरेको कार्यक्रम होइन। यो कुनै पनि ठाउँमा लगेर यो पिकनिक मनाउनुको निमित्त होइन। अघि नै हाम्रो अलिफ सरले भने निमित्त यो निःशुल्क ब्लड चाहिएको खण्डको चाड, यो तिहारको रमझम, यो माहौललाई अझै पनि अझै रमाइलो बनाउनेछौँ हामी। मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
डाँडैमा घर आहै माथि काँडे।
हे मेलमिलापमा अडेको जगत कति चोटि दियौ त रगत। मेलमिलापमा अडेको जगत कति चोटि दियौ त रगत। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
हे हे दिएको छैन पर्सनल नाउँमा त, धेरै भयो दान गरे ठाउँमा त। दिएको छैन पर्सनल ठाउँमा त, धेरै भयो दान गरे ठाउँमा त।
तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा। ए पर्सनल गरेर दिनुभएको छैन, ल ठिक छ। हे मोटो ज्यूलाई धान्या छ घुँडाले कति चोटि दिएका छन् बुढाले। रगत है मोटो ज्यूलाई धान्या छ रगत कति रगत दिएका छन् बुढाले। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा। मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा। हे भन्छन् कर्म छ रे खोटी सुनेको छु त्यहाँ छैनन् एकचोटि। भन्छन् कर्म छ खोटी सुनेको छु त्यहाँ छैनन् एकचोटि। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा।
बुझ्दैनौ के यति मन रुँदैन, सुने कुरा पछ्याउन हुँदैन। बुझ्दैनौ के यति मन रुँदैन, सुने कुरा
पछ्याउन हुँदैन। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे डाँडैमा घर सारा। माछी काँडे डाँडैमा घर सारा।
बढाउँछौ कति त देऊ देऊ मुठी एक बाल्टी जति।
ज्यानै लडाउँछौ कति त देऊ देऊ दिन्छु एक बाल्टी जति। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे टाढैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
रगत चाहिएमा सबै दिन्थे
तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
दिसके आज
गाउन थालियो बाजा 500 चोटि दिसके आज। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
भन्दा त चल्छ्यौ रे, रगत दिन परेमा ढल्छ्यौ रे।
भन्दा त चल्छ्यौ रे, रगत दिन परेमा ढल्छ्यौ रे। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
सहयोगको लागि गाउँदै आछौ गाउँदै सप्रिने मती हो, सबलाई सोध्यौ तिम्रो चाहिँ कति हो। आछौ गाउँदै सप्रिने मती हो, सबलाई सोध्यौ तिम्रो चाहिँ कति हो। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
हे रगत दिन डराउँथे पहिले त, 29 चोटि दिसके मैले त।
रगत दिन डराउँथे पहिले त, 29 चोटि दिसके मैले त। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
भनिन दे छैन तिमीले सेवाले छौ किले छैनौ। समाजसेवी भनिन दे छैनौ तिमीले सेवा लियौ किले छैनौ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
भो अस्पताल गा छैन बिरामी बिर्से फेरि। ए
काटा है साथी, त्यसलाई केही फरक पर्दैन, रमाइलो हुन्छ। होइन होइन।
हे 3 महिना भो अस्पताल गा छैन, म बिरामी भएको छैन नि त, त्यही भएर अहिलेसम्म रगत नि ल्या छैन।
3 महिना भो अस्पताल गएको छैन, अहिलेसम्म रगत नै ल्या छैन। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, माछी काँडे डाँडैमा घर सारा।
माया प्रेमको गीत भएको भए पक्लकै पार्थे, अप्ठ्यारो परेको।
जान्ने मुन्छे किन हो अड्केको, देखिराथे तिम्रो ढाड सड्केको। जान्ने मुन्छे किन हो अड्केको, देखिराथे तिम्रो ढाड सड्केको। तिमीलाई टाढा मलाई नि टाढा,
व्यक्तित्वहरूलाई सम्मान गरिदिनको निम्ति म संस्थाका अध्यक्ष एवं वरिष्ठ उपाध्यक्ष अर्जुन अधिकारी र हाम्रो हरि नेउपाने सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आफ्नो यो सम्मान पत्र ग्रहणको निम्ति म आदरणीय दाताहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले सम्मान गर्ने निर्णय गरेका थियौँ, सोही निर्णय मुताबिक म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। सम्मान पत्र होटल ग्लोबल जसले हाम्रो यो अभियानमा नगद रु 30,000 सहयोग गर्नुभएको थियो, उक्त होटलका म्यानेजर आदरणीय युवराज नेउपानेज्यूलाई यो सम्मान पत्र ग्रहणको निम्ति म अगाडि बढाउन चाहन्छु र प्रदान गरिदिन अध्यक्ष तथा वरिष्ठ उपाध्यक्षलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले ब्लड डोनर सोसाइटी नेपालका अध्यक्ष अर्जुन अधिकारी, वरिष्ठ उपाध्यक्ष हरि नेउपाने र कार्य।
सिरै शिरफुल बहिनीज्यूले माग्छिन् हो बहिनीज्यूलाई दिइहाल दान है मुरली, हाय मुरली, हाय मुरली, ओ बहिनी पठाम दूर देश है मुरली, सिरै शिरफुल बहिनीज्यूले माग्छिन् हो बहिनीज्यूलाई दिइहाल दान है मुरली, हाय मुरली, हाय मुरली, ओ बहिनी पठाम दूर देश है मुरली, हाय मुरली, हाय मुरली, ओ बहिनी पठाम दूर देश है मुरली।
गर्दै जानेछौँ र नृत्यहरू पनि छन् हामीसँग। हामी यस्तै यस्तै कार्यक्रमहरूसँगै रहनेछौँ। सबैजना जोडिनु होला। पर परबाट हेर्नेहरू पनि अलि वर आएर अवलोकन गर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ। आज यो कार्यक्रमको नितान्त यो कार्यक्रमको आज हामीले यो कार्यक्रम जो देउसी भैलो कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ, यसको एउटा लक्ष्य हरेक देशको हरेक ठाउँमा यो कुराको एकदमै हामीलाई आवश्यकता पनि छ। त्यसैले गर्दा आज यो कार्यक्रमको आयोजना भएको छ। देउसी भैलो विशेष सांस्कृतिक कार्यक्रम आज यो कार्यक्रमको आयोजना भएको छ। सबैजनाले बुझ्नुहोला, सबैजनाले सहयोग गर्नुहोला। एउटाले थुक्यो भने सुकेर जान्छ अरे, सयले थुक्यो भने त्यही नदी बनेर बग्छ। त्यसरी नै हामी सबैजनाले थोरै थोरै सहयोगले पनि यो कार्यक्रमको लक्ष्य पुरा हुन सक्छ। यो कार्यक्रम को लक्ष्य पक्कै पनि हरेक बिमारीहरू जो रगत चाहिएर हस्पिटलको शैयामा कतिले ज्यान गुमाउनु परेको छ, त्यो अवस्था सिर्जना नहोस् भन्ने यो लक्ष्य हो। र सबैजनाले बुझ्न सक्नुहुनेछ।
तिमीले गरेको मिठो भात लाग्ने